नमस्कार, जनजनको संचार धड्कन अरनिको टेलिभिजनको प्रस्तुति कार्यक्रम खबर विशेषमा स्वागत छ। म नयन सापकोटा। पक्ष न विपक्ष हामी रहनेछौँ तटस्थ, जनताको चासोमा हामी बन्नेछौँ मध्यस्थ, समाजको घेरामा हामी सुसंस्कारको शंघघोष छेड्नेछौँ, जनचासो र सरोकारका विषयमा हामी गर्नेछौँ निगरानी निरन्तर। आउनुहोस्, आजको खबर विशेष सुरु गरौँ। अहिलेको समय 21औं शताब्दीको समय हो। युग अनुसार सामाजिक विषयमा पनि परिवर्तन हुँदै जाने गर्दछ। तर अहिले पनि देशका कतिपय स्थानमा सामाजिक कुरिति र परम्परा कायम नै रहेको छ, जसले गर्दा निर्दोष व्यक्तिहरू अनाहकमा प्रताडित हुनु परेको छ। हाम्रो समाजमा बोक्सीको आरोपमा महिलामाथि हुने हिंसा अझै रोक्न सकिएको छैन। कैलालीको घोडाघोडी नगरपालिकामा पनि बोक्सीको आरोपमा एक कलेज पढ्दै गरेकी युवतीको वेदनामा आफ्नै गाउँलेहरू 6-6 घण्टा रमिते बने अनि आफूलाई भोले बाबा बताउने रामबहादुर चौधरी एउटी युवतीको वेदनामा मज्जा लिइरहे। सोच्नुहोस्, ती कुटाई खाने युवती तपाईँकी छोरी, बुहारी, दिदी बहिनी वा अन्य कोही नाता पर्ने भए के गर्नुहुन्थ्यो?
गत बिहिबार अर्थात् मार्च 8मा देशभर धुमधामका साथ अन्तर्राष्ट्रिय महिला दिवस मनाइरहेका थिए। सामाजिक सञ्जालका वालहरू महिला दिवसको फोटो र अक्षरहरूले रङ्गिएका थिए। अनि पुरुषहरूले पनि महिलालाई समान व्यवहार गर्ने मात्र होइन, महिला हिंसा विरुद्ध हातमा हात मिलाएर लड्ने प्रतिबद्धता समेत जनाएका थिए। तर कैलालीको घोडाघोडी नगरपालिका 5 देउकालीमा भने एक युवती लगातार 6 घण्टासम्म कुटिन बाध्य भइन्। कुटपिटमा पुरुष मात्र थिएनन्, महिला पनि देखिए। आफूलाई भोले बाबा बताउनेले ताण्डव देखाइरहँदा सिंगो बस्तीका मानिस भने घेरा हालेर रमिते बनिरहेका थिए। कुनै समयमा साइकलमा भारतीय बजारबाट सामान ल्याएर घर घर डुली व्यापार गर्ने रामबहादुर आफूलाई दैवी शक्ति प्राप्त भएको भन्दै गाउँमै झारफुक गर्दै आएका थिए। दृश्यमा देख्दा नै आङसिरिङ्ग हुने एउटा दर्दनाक पार्श्विक घटना मचिरहेको थियो, तर त्यसबारे कसैले बोलेनन्। उल्टै रमिते बनिरहे 6-6 घण्टासम्म। अहिले पहिले जस्तो जमाना छैन। सामाजिक सञ्जालमा त्यो घटना पोस्ट भएपछि भाइरल बन्यो अनि यो घटनाका जिम्मेवार व्यक्तिको अनुसन्धान सुरु भयो। पीडित राधा चौधरी सेती अञ्चल अस्पताल धनगढीमा जीवन मरणको दोसाँधमा छिन्। चिकित्सकका अनुसार उनको पेट, छाती, टाउको, खुट्टा, घाँटी, नाक, कान लगायत शरीरका धेरै जसो भागमा चोट लागेको छ। घटनाबारे जानकारी आएपछि प्रहरी टोली गएर राधाको उद्धार गरेको थियो। घटना सार्वजनिक भएपछि इलाका प्रहरी कार्यालय सुखडले भोले बाबा उर्फ रामबहादुरलाई पक्राउ गर्यो। तर रामबहादुरलाई छुट्याउन स्थानीयवासीको भिड इलाका प्रहरी कार्यालयमा पुग्यो। घोडाघोडी नगरपालिकाका मेयर ममता प्रसाद चौधरी, वडा अध्यक्ष प्रेम रोकाया र पीडित युवतीका बुवा जोखन चौधरी लगायतको रोहबरमा रामबहादुरलाई प्रहरी प्रशासनले छोडिदियो। घटना सार्वजनिक भएपछि रामबहादुर अर्थात् भोले बाबा पक्राउ फेरि परेका छन्। उनी विरुद्ध पीडित युवतीका बाबुले जाहेरी दिएपछि उनी शुक्रबार पक्राउ परेका छन्। उनी विरुद्ध सार्वजनिक अपराधको मुद्दा चलाइएको छ। घटना भएको दिन बिहान राधा आफ्नो घरमै थिइन्। 5-7 जनाको समूह आयो र जबरजस्ती भोले बाबा रामबहादुर चौधरी भएको ठाउँमा पुर्यायो। रामबहादुरले त बोक्सी भन्दै राधामाथि जाई लागे। त्यसपछि उनी लगातार यसरी कुटिन्। उनले आफू बोक्सी नभएको भन्दै रोई कराई गरिन्, तर न त बाबाले सुने न गाउँलेले रोके। बिरामी भनिएकी पार्वती चौधरी पनि बाबासँगै राधामाथि जाई लागिन्।
20 वर्षकी युवतीमाथि यसरी निर्घात कुटपिट भइरहँदा सिङ्गो गाउँले रमिते बनेर बस्नुको पछाडि त्यो गाउँको अवस्था कस्तो रहेछ भन्ने कुरा सहजै अनुमान लगाउन सकिन्छ। अब यही प्रश्न उठ्छ, धामी झाँक्रीको नाममा एक किशोरी दिनधाडै पाशविक तरिकाले कुटिनु परेको छ। त्यत्रो घटना हुँदा पनि प्रहरी प्रशासनले देखाउनु पर्ने सामान्य भूमिका पनि त्यहाँ चिप्लिएको छ। एउटा अक्ष प्रश्न के देखिएको छ भने घटना कुनै कोठामा भएको छैन, सुनसान अनि एकान्त ठाउँमा पनि भएको होइन, खुलम खुल्ला ठाउँमा त्यो पनि सयौं मानिसको अगाडि यो घटना भएको छ। त्यहाँ रमिता हेर्नेहरूलाई किन एउटी युवती पिटाई खाइरहँदा पनि चुप लागेर बस्नु पर्यो? किन युवतीले पिटाई खाइरहँदा त्यो भिडले प्रतिकार गर्न सकेन? यो प्रश्न अहिले उनीहरूमाझ नै तेर्सिएको छ। घटना भएपछि जब यो विषय सामाजिक सञ्जाल हुँदै नयाँ संसदमा समेत प्रवेश गर्यो, अहिले लाग्दो हो त्यो घटनाका साक्षीहरूलाई हामीले गल्ती गर्यौं भनेर उनीहरूको मन पोलेको पनि हुनुपर्छ। आत्मग्लानीले उनीहरूको निन्द्रा हराएको हुनुपर्छ। यस्ता घटना नेपालका विभिन्न स्थानमा बेला बेला घट्ने गरेको छ, तर घटना घटिसकेपछि यसलाई थामथुम पार्ने काम पनि हुने गरेको छ। यसले गर्दा पनि नयाँ नयाँ घटना हुँदै आएको छ। 21औं शताब्दीमा बोक्सीको नाममा विद्यालय पढ्दै गरेकी 20 वर्षीय युवतीमाथि भएको जंगली व्यवहारले अहिले सबैजना लज्जित भएका छन्। राधा चौधरीले बोक्सीको आरोपमा मरणासन्न हुने गरी कुटपिट खानुपर्ने के दोष थियो?
अहिले त हल्का ठिकै लागिरहेछ, दुखाइ पनि हल्का कम भएको छ। पछाडिपट्टि चाहिँ दुखिरहेको छ यहाँ घाँटीमा, यता, अनि कानबाट रगत पनि बगिरहेको थियो राति। काम गरिरहेको थिएँ, काममा बिजी थिएँ, घरमा काम गरेर म बारीबाट गोबर खालेर घरमा आउँदाखेरि त्यहाँ बाटोमा तिन चारजना केटीहरू आउँदाखेरि मैले प्रश्न गरेँ, ओइ रोक भन्दाखेरि मैले प्रश्न गरेँ मलाई किन यसरी रोक भनेर भन्यो, के काम छ र मसँग भनेर। ओइ चुप लाग पापी दुश्मनी त बोक्सी होस्, तैँले मान्छेलाई यस्तो यस्तो गर्छस्, मान्छेको छोराछोरीलाई मार्छस्, गुण ज्ञानले आफ्नो त यस्तो छस्, पहिला भोले बाबाकोमा जा अनि तँलाई के हुन्छ भन्ने कुरा थाहा हुन्छ भन्दाखेरि म त्यहाँ ल ठिकै छ म जान्छु, म त्यस्तो मेरो मनमा केही पनि छैन भनेर भन्दाखेरि तिनीहरू लोछर्दै पिछाडि मलाई पुरै ढकेल्दै हान्दै लगे। त्यहाँ लगेर एक्कासी मलाई त्यहाँनिर उभ्याए। अनि मैले त्यहाँ भोले बाबासँग पनि कुरा गरेँ, मलाई यसरी किन गराउनु भएको, मेरो इज्जत किन यसरी त्यहाँ बाहिर बाहिर यस्तो पठाइदिएको भनेर भन्दाखेरि तिनीहरूले त बोक्सी छस्, त मान्छेको श्रीमानलाई खाइस्, उसलाई खाइस्, उसलाई खाइस्, उसको बच्चालाई मारिस्, गर्भमा भएको बच्चालाई मारिस् भनेर मलाई त बोक्सी होस्, तँलाई अब मैले जानेछु भनेर त्यहाँ दिनभरि मलाई हानेको हाने गरे। 4 बजेदेखि 12 बजेसम्म मलाई हानिराखे। प्लिज कोही छ भने मलाई बचाउनुहोस्, मेरो मम्मी बुवाहरू हुनुहुन्न यहाँ, मलाई बचाउनुहोस्, म त्यस्तो मान्छे होइन, त्यस्तो शङ्का नगर्नु, शङ्काले मात्रै हजुरहरू मलाई यसरी किन कुट्न लाग्नु भएको भन्दाखेरि त्यहाँका मान्छे यति धेरै थिए, सब ताली बजाएर खुसी हाँसीले पुरै हेरिरहेको थिए, कसैले एक शब्द पनि बोलेन कि यसलाई नकुट्नुहोस्, यसलाई बिचारीलाई केही पनि छैन, म गरिब घरको हो, त्यहाँ मेरो बोल्ने मान्छे कोही पनि थिएन त्यहाँ।
वर्षको एक दिन महिला दिवस मनाउने तर महिला हिंसाको घटनामा संलग्नहरूलाई कारवाही नगर्ने हो भने महिला हिंसा कहिल्यै अन्त्य हुँदैन। प्रहरीबाट दोषी छुट्याउनेहरूलाई तत्काल कारवाही गर्न प्रधानमन्त्री कार्यालयले समेत कैलाली जिल्ला प्रशासनलाई निर्देशन दिएको छ। प्रधानमन्त्री कार्यालयले समेत आइतबार एक प्रेस नोट जारी गर्दै प्रहरीबाट अपराधीहरू छुटाउने कार्यमा संलग्नमाथि तत्काल छानबिन गरी दोषी उप कारवाही गर्न सिडिओ कार्यालयलाई निर्देशन दिएको छ। तत्काल कैलाली जिल्ला कमिटी पदाधिकारी बैठक राखेर छानबिन समिति गठन गर्न आफूले जिल्ला अध्यक्षलाई निर्देशन दिइसकेको रावलले बताएका छन्। सेती अञ्चल अस्पतालमा उपचार गराइरहेकी राधाको अवस्था खतरा मुक्त रहेको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। यता मेयर चौधरीले घटनाको विषयमा पत्रकार सम्मेलन गरेर प्रहरी चौकीमा घटना मिलाउन आफ्नो कुनै भूमिका नरहेको दावी गरेका थिए। भिड भएकाले प्रहरी चौकीमा गएको तर मिल्नुपर्छ भनेर नभनेको मेयर चौधरीको दावी छ।
दोषीलाई कारवाही हुनुपर्ने र कारवाहीका लागि आफ्नो सहयोग रहने मेयर चौधरीको भनाइ छ। यता मेयर ममता प्रसाद चौधरीमाथि गोली प्रहार भएको छ। उनलाई सोमबार साँझ मोटरसाइकलमा आएको अज्ञात समूहले गोली प्रहार गरेको हो। प्रदेश नम्बर 7 प्रहरी कार्यालयका प्रमुख एआईजी माधव प्रसाद नेपालले चौधरीलाई गोली प्रहार भएको पुष्टि गरेका छन्। मेयरले दोषी छुट्याएको भन्ने आरोप लागिरहँदा उनीमाथि गोली प्रहार कसले गर्यो त्यो खुल्न सकेको छैन।
मानवता विरुद्धको यस्तो जघन्य अपराधमा संलग्न जो कसैलाई पनि उन्मुक्ति दिनु हुँदैन। कैलालीको यो घटनाले देशकै बेइज्जत भएको छ। एउटी युवतीमाथिको यस्तो बर्बरतापूर्ण कार्यले सबैको शिर झुकेको छ। नेपाल लगायत विश्वले अन्तर्राष्ट्रिय महिला दिवस मनाइरहेकै दिन यस्तो गम्भीर घटनाले अन्धविश्वास र कुरीतिको जरा समाजको तल्लो तहमा फैलिएको प्रष्ट भएको छ। यस घटनाले आधुनिक मानवीय चेतना र सभ्यतालाई नै अपमान गरेको छ। अनि एउटी युवतीमाथिको अपराधमा रमिते बनेर टुलु टुलु हेरेर मज्जा लिइरहने मानवीय चेतना नभएका मानवहरूलाई भन्न मन लाग्छ, धिक्कार छ, धिक्कार। कार्यक्रममा एकैछिन विश्राम, विश्रामपछि थप प्रसङ्ग लिएर आउनेछौँ, हाम्रो साथमै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर विशेषमा। आजको कार्यक्रममा हामीले कैलालीको घोडाघोडीको दर्दनाक घटनाको प्रसङ्ग जोडिरहेका छौँ। सामाजिक कुरीतिका कारण अनाहकमा पटक पटक महिलाहरू पीडित हुनु परेको छ। हाम्रो समाजमा, देशमा परिवर्तन त धेरै भयो, तर सामाजिक परिवर्तनमा तपाईँ हामी अझै चुकिरहेका छौँ। बोक्सी सम्बन्धी कानुनको मात्र पालना हुने हो भने यस्ता प्रकारका घटना न्यूनीकरण हुन सक्ने कतिपयको बुझाइ छ। तर नेपालको कानुन दैव जानुन भन्ने उक्तिसँगै दोषीले हदैसम्मको सजाय पाउन सकेका छैनन्। यसले गर्दा पनि यस्ता प्रकारका घटना बल्झिरहेको छ हाम्रो समाजमा।
कैलालीको घटना सामाजिक सञ्जालमा भाइरल भएपछि संसदमा समेत आवाज उठेको छ। बोक्सीको आरोपमा कुटपिट गरिएकी कैलालीको घोडाघोडी नगरपालिका 5 की राधा चौधरीको सबै उपचार खर्च सरकारले बेहोर्ने भएको छ। साथै चौधरीमाथि बोक्सीको आरोप लगाई कुटपिट भएको र कुटपिट गर्ने भन्नेका व्यक्तिलाई प्रहरीबाट छुट्याइएको विषयमा तत्काल यथार्थ छानबिन गरी दोषी उप कारवाही गर्न जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयबाट आइतबार जारी विज्ञप्ति अनुसार कैलाली जिल्लाको घोडाघोडी नगरपालिका 5मा 20 वर्षीय राधा चौधरीमाथि बोक्सीको आरोप लगाई कुटपिट भएको र कुटपिट गर्ने भनिएका व्यक्तिलाई प्रहरीबाट छुट्याइएको विषयमा तत्काल यथार्थ छानबिन गरी दोषी उप कारवाही गर्न जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिइएको छ। यही फागुन 24 गते बिहिबार राधा चौधरीलाई बोक्सीको आरोप लगाउँदै आफूलाई भोले बाबा बताउने स्थानीय झाँक्री रामबहादुर चौधरीले कुटपिट गरेको र स्थानीयवासी मूक दर्शक बनेको भिडियो सार्वजनिक भएको थियो। प्रहरीले रामबहादुरलाई छानबिनका लागि पक्राउ गरे पनि कारनुनी कारवाहीको प्रक्रियामा जान नदिई उनलाई छोडिएको थियो। उनीमाथि बोक्सीको आरोप लगाई कुटपिट गर्ने व्यक्तिलाई प्रहरीबाट छुट्याइएको विषयमा तत्काल यथार्थ छानबिन गरी दोषी पर कारवाही गर्न सरकारले जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिइसकेको छ। स्वयं प्रधानमन्त्री ओलीले आइतबारको संसद बैठकमा कैलालीको घटनाबारे सम्बोधन गरेका छन्।
समाज पछौटे अवस्थामा छ भन्ने अनेक दृष्टान्त छन्। धेरै लामो कुरा गर्नु पर्दैन। अस्ति 8 मार्चका दिन अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइरहेका बेला दुनियाँमा महिलाहरूलाई समान अधिकार, अवसर, सम्मान दिनुपर्छ भनिरहेका बेला, महिला सशक्तिकरणको त्यत्रो आवाज उठिरहेका बेला, महिला र पुरुष एक रथका दुई पाङ्ग्राका ढङ्गले अगाडि बढ्नुपर्छ भनेर एउटा उत्सवको रूपमा, राष्ट्रिय उत्सवको रूपमा देश र दुनियाँ खुसियाली मनाइरहेका बेला, संकल्प गरिरहेका बेला हाम्रै देशको एक ठाउँमा कतै एउटा क्याम्पस पढ्ने चेलीलाई बोक्सीको आरोप जस्तो मिथ्या, निराधार, अत्यन्तै अवैज्ञानिक, तथ्यहीन यस्ता आरोपमा खुलेआम समाजका अगाडि यातना दिइन्छ। कसैका शरीरमा भगवान आयो भनेर कोही भगवान पल्टिन्छ, कसैको शरीरमा प्रेत आएको छ भनेर त को होस् भन्दै को हो भन्ने चिनेर बोलाएर ल्याएको छ, तर त्यसभित्र केही अर्कै खोजिरहेको छ। कत्रो अन्धविश्वास छ, कत्रो भ्रम छ, अर्थात् हामी कहाँ छौँ? र यो सबै तमासा भइरहँदा एउटा निर्दोष कलेज पढ्ने, जीवनका ठुला ठुला राम्रा राम्रा सुन्दर सपनाहरू देखिरहेको एउटा हुर्किँदै गरेको बालिकामाथि यस्तो अत्याचार भइरहँदाखेरि समाज हेरेर बस्छ, निरीहता प्रकट गर्छ वा सहमति जनाउँछ। हामी त्यस ठाउँमा छौँ। 8 वर्षको बालिका बलात्कृत भएर हस्पिटलमा छन् अहिले। हाम्रो अवस्था त्यस्तो छ। अहिले पनि समाजमा अनावश्यक ढङ्गले हिंसालाई सिद्धान्तको विषय बनाएर यति बेला अब पनि क्रान्तिका कुरा गरेर अब के क्रान्ति गर्ने? क्रान्ति गरेर पुग्ने कहाँ त? कोही एकजना महाराजा घोषणा भनेर उसले भने अनुसार चल्ने हो कि जनताले भने अनुसार चल्ने हो? जनताले भने अनुसार चल्ने त प्रणाली आइसक्यो, स्थापना गरिसक्यौँ हामीले।
मानवता विरुद्धको यस्तो जघन्य अपराधमा संलग्न जो कसैलाई पनि उन्मुक्ति हुन सक्दैन। कैलालीको यो घटनाले देशकै बेइज्जत भएको सरकारको ठहर छ। नेपाल लगायत विश्वले अन्तर्राष्ट्रिय महिला दिवस मनाइरहेको दिन घटेको यस्तो गम्भीर घटनाले अन्धविश्वास र कुरीतिको जरा समाजको तल्लो तहमा फैलिएको प्रष्ट भएको छ। यस घटनाले आधुनिक मानवीय चेतना र सभ्यतालाई नै अपमान गरेको छ र देशकै बेइज्जत गरेको छ। यता कैलालीको घोडाघोडी नगरपालिका 5 देउकलीमा बिहिबार राधा चौधरीलाई बोक्सीको आरोपमा कुटपिट गर्ने किस्मती चौधरी पार्वतीलाई प्रहरीले पक्राउ गरेको छ। देउकलीकै स्थानीय बासिन्दा 20 वर्षीय किस्मती चौधरीले आफू पार्वती भएको भन्दै राधामाथि निर्घात कुटपिट गरेकी थिइन्। उनले शिवजी रूप धारण गरेका झाँक्री रामबहादुर चौधरीसँग आफूले 8 दिनका लागि बिहे गरेको बताउने गरेकी थिइन्। रामबहादुर यसअघि नै पक्राउ परे पनि किस्मती फरार थिइन्। तर उनलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय सुखडका प्रहरी नायब निरीक्षक दिनेश विष्टले जानकारी दिए। पक्राउ गरिएकी किस्मतीलाई जिल्ला प्रहरी कार्यालय कैलाली पठाइएको विष्टले बताए। पक्राउ परेकी किस्मतीलाई जिल्ला प्रहरी कार्यालय कैलालीको महिला सेलमा राखिएको जिल्ला प्रहरी कार्यालय कैलालीका निमित्त प्रमुख प्रहरी नायब उपरीक्षक सागर बोहराले जानकारी दिए। पीडित छात्रा राधालाई घरबाट उठाएर झाँक्रीको घरसम्म लैजाने महिलाहरू भने अझैसम्म पक्राउ परेका छैनन्। उक्त घटनामा संलग्न अन्यको पनि खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। गृहमन्त्री रामबहादुर थापाले कैलाली घोडाघोडीको 18 वर्षीय राधा चौधरीलाई बोक्सी आरोपमा कुटपिट गर्नेहरूलाई कानून अनुसार कारवाही हुने बताएका छन्। गृह मन्त्रालयमा 3 विद्यार्थी संगठनको ज्ञापन पत्र बुझ्दै थापाले घटनामा संलग्नले कठोर भन्दा कठोर सजाय पाउने आश्वस्त पारे। गृहमन्त्री थापाले समाजमा जुन कुरीति छन् यसमा टेकेर अपराध भइरहेकाले ती अपराधी विरुद्ध विद्यार्थी संगठनले उठाएको आवाज जायज भएको बताउनु भएको छ। सत्तापक्ष र प्रतिपक्षी एक भएर ज्ञापन पत्र बुझाउन आएकामा खुसी लागेको बताउँदै मन्त्री थापाले एक ढिक्का भएर अपराधी विरुद्ध नयाँ अभियान छेड्नुपर्ने बताए। 3 विद्यार्थी संगठनले बोक्सीको आरोपमा घटाइएको पाशविक, बर्बर र जघन्य घटनाले आफूहरूको गम्भीर ध्यानाकर्षण भएको उल्लेख गर्दै दोषीमाथि अविलम्ब कारवाही गर्न माग गरेका छन्।
केही दिनअघि पर्साको सुगौली पर्तेवामा 8 वर्षीय बालिकालाई बलात्कार गरिएको घटना सार्वजनिक भएकामा पनि विद्यार्थी संगठनहरूले गृहमन्त्रीको ध्यानाकर्षण गराएका छन्। कानुनको खुकुलोपन र राज्यको दण्डहीनताका कारण बारम्बार यस्ता घटना दोहोरिने गरेको कतिपयको भनाइ छ। के छ त कानुनमा? कुनै पनि व्यक्तिलाई बोक्सी वा बोक्साको आरोप लगाउने, आरोपित व्यक्तिलाई क्रूर, अमानवीय वा अपमानजनक व्यवहार गर्ने वा कुनै किसिमले यातना दिने जस्तो अमानवीय कार्यलाई दण्डनीय बनाई सामाजिक कुरीति तथा अन्धविश्वासको रूपमा रहेको यस्तो कार्य निवारण गर्न र सो कार्यबाट पीडित व्यक्तिको संरक्षण गरी न्याय प्रदान गर्न यो ऐन बनेको उल्लेख छ। ऐनमा कसुर प्रमाणित भएमा दोषीले 5 वर्षदेखि 8 वर्षसम्मको कैद सजाय र 50,000देखि 1 लाखसम्मको जरिवाना तोकिएको छ। यो कानुनको मात्र पनि पालना हुने हो भने अपराध गर्नेहरूको मनोबल गिर्ने कतिपयको बुझाइ छ। तर दोषीलाई शक्ति र पहुँचको आधारमा छुटाउने गरिएकाले घटना घट्नुको साटो झन्झन बढ्दै गएको छ। यसतर्फ सरकारवाला निकायले कठोर कदम चाल्नै पर्ने भएको छ।
कुनै पनि व्यक्तिलाई बोक्सा वा बोक्सीको आरोप लगाउने, आरोपित व्यक्तिलाई क्रूर, अमानवीय वा अपमानजनक व्यवहार गर्ने छुट कसैलाई पनि छैन कानुनमा। तर पनि यस्तो घटना किन रोकिएको छैन? सरकारले पनि यस्ता घटना हुने क्षेत्रको पहिचान गरी त्यहाँ छुट्टै प्रकारको जनचेतना जगाउनु पर्ने देखिन्छ। अनि यस्ता घटनामा संलग्नहरूलाई जरैदेखि कारबाहीको दायरामा ल्याउनु पर्ने देखिन्छ। ऐनमा कसुर प्रमाणित भएमा दोषीले 5देखि 8 वर्षसम्मको कैद सजाय र 50,000देखि 1 लाखसम्मको जरिवाना तोकिएको छ। यो कानुनको मात्र पनि पालना हुने हो भने अपराध गर्नेहरूको मनोबल गिर्ने कतिपयको बुझाइ छ। तर दोषीलाई शक्ति र पहुँचका आधारमा छुटाउने गरिएकाले घटना घट्नुको साटो झन्झन बढ्दै गएको छ। यसतर्फ सरकारवाला निकायले कठोर कदम चाल्नुपर्ने देखिएको छ। हवस् त, आजका लागि कार्यक्रम खबर विशेष यति नै। भोलि नयाँ विषयका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म नयन सापकोटालाई बिदा दिनुहोस्। जनजनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।